नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई टेक्नो केडीमा। यो 2020 मा फेसबुक मेसेन्जरको 10 वटा एकदमै धेरै महत्त्वपूर्ण सेटिङहरू आजको यो भिडियोमा म तपाईहरुलाई सेयर गर्न गइरहेको छु। जसमध्ये साथीहरू तपाईहरुलाई दुई तीनवटा सेटिङ यस्तो छ कि जसको आवश्यकता हामीलाई कुनै पनि बेला पर्न सक्छ। त्यही भएर साथीहरू यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि तपाईहरु यो सेटिङहरूको बारेमा जान्न चाहनुहुन्छ, फेसबुकमा धेरै टाइम दिनुहुन्छ, मेसेन्जर धेरै युज गर्नुहुन्छ भने यो भिडियो तपाईहरुको लागि धेरै नै महत्त्वपूर्ण हुन सक्छ। र त्योभन्दा अगाडि यदि तपाईहरु अहिलेसम्म यो भिडियोलाई लाइक गर्नुभएको छैन भने सर्वप्रथम त तपाईहरु यो भिडियोलाई लाइक गरेर मलाई सपोर्ट गर्नुहोस् र अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन, च्यानलमा नयाँ हुनुहुन्छ र पहिलोचोटि यो भिडियो हेर्दै हुनुहुन्छ भने यस्तै भिडियोहरू हेर्नका लागि भिडियोको तल रहेको रातो कलरको सब्स्क्राइब बटनमा क्लिक गरेर मेरो यस च्यानललाई सब्स्क्राइब गरिहाल्नुहोस् र यस्तै भिडियोको नोटिफिकेसन सबैभन्दा पहिले आफ्नो मोबाइलमा पाउनका लागि साइडमा रहेको बेलको आइकनमा क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सनुहोस्। र साथीहरू तल आएर तपाईहरु एउटा कमेन्ट गर्नुहोस् यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो, अथवा साथीहरू यो भिडियोमा जुन सेटिङहरू मैले तपाईहरुलाई भने त्यो सेटिङ मध्ये तपाईहरुलाई कुन सबैभन्दा धेरै युजफुल लाग्यो त्यो पनि तपाईहरुले तल मलाई कमेन्ट गर्न सक्नुहुन्छ। अब फेसबुक मेसेन्जरको जुन नर्मल सेटिङहरू हुन्छ, जस्तै कि यहाँनिर तपाईहरुले जुन पाउनुहुन्छ यो सब सेटिङको बारेमा म यहाँनिर कुनै कुरा गर्ने छुइनँ। यो सेटिङको बारेमा प्राय सबैलाई थाहा हुन्छ। म यहाँनिर यस्तो सेटिङहरूको बारेमा कुरा गर्न गइरहेको छु जुन थोरैलाई थाहा छ। जस्तै कि तपाईहरु कसैसँग फेसबुकमा च्याट गर्नुहुन्छ, जस्तै कि यहाँनिर मैले एउटा कन्भर्सेसन खोलेर राखेको छु। जब तपाईहरुले यो आई बटनमा क्लिक गरेर यहाँनिर तल गर्नुहुन्छ भने यसमा तपाईहरुले 5-10 वटा सेटिङहरू पाउनुहुन्छ, जसमध्ये तपाईहरुलाई केही सेटिङहरू एकदमै धेरै नै महत्त्वपूर्ण छ जुन तपाईहरुलाई जान्नै पर्छ र जसको आवश्यकता तपाईहरुलाई कुनै पनि बेला पर्न सक्छ। अब आउनुहोस् यहाँनिर म तपाईहरुलाई यो सबै सेटिङलाई एउटा एउटा गरी बुझाउँछु। जस्तै कि यहाँनिर मैले एउटा कन्भर्सेसन खोलेको छु र कन्भर्सेसनको म यो आई बटनमा क्लिक गर्छु र यहाँनिर जसको कन्भर्सेसन छ त्यसको प्रोफाइल फोटो र त्यसको नाम यहाँनिर दिएको हुन्छ। अब तपाईहरु यहाँनिर तल गर्नुभयो भने तल तपाईहरु यहाँनिर एउटा अप्सन पाउनुहुन्छ थिम्सको। जस्तै कि फर्स्टमै केही यसको नर्मल सेटिङहरू रहेको छ जसको आवश्यकता पनि तपाईहरुलाई कुनै पनि बेला पर्न सक्छ। जस्तै कि यो थिमको अप्सनमा क्लिक गरेर साथीहरू तपाईहरुले कुनै एउटा व्यक्तिको थिम चेन्ज गर्न सक्नुहुन्छ। जस्तै कि मैले यसलाई यहाँनिर यो कलरमा राखिदिएँ। अब यहाँनिर हेर्न सक्नुहुन्छ यसको फन्टको कलर चेन्ज भइसक्यो। त्यसपछि अगेन म यो आईमा जान्छु। त्यसपछि यहाँनिर तल रहेको छ एउटा इमोजीको अप्सन। जस्तै कि तपाईहरु आफ्नो गर्लफ्रेन्डसँग प्राय च्याट गर्नुहुन्छ र गर्लफ्रेन्डलाई प्राय लभको इमोजी सेन्ड गर्नुहुन्छ भने यहाँनिर तपाईहरुले इमोजीमा यो लभको इमोजी यसरी सेट गर्न सक्नुहुन्छ। त्यसपछि साथीहरू यहाँनिर तपाईहरुलाई एउटा यस्तो टाइपको इफेक्ट पनि देखाउँछ। यो सब त नर्मल कुरा रहेको छ। त्यसपछि साथीहरू यहाँनिर रहेको छ एउटा निकनेम। अब साथीहरू तपाईहरुले कसैको पनि यसमा निकनेम राख्न सक्नुहुन्छ। जस्तै कि यो जुन मान्छे छ यसको मलाई निकनेम राख्नु छ, जस्ट यसमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर यसमा क्लिक गरेर यसको नामलाई यहाँनिर रिमुभ गरेर तपाईहरु यहाँनिर जस्ट त्यो नाम लेखेर यहाँनिर सेट गरिदिनु भयो भने त्यो नाम यहाँनिर सेट भइहाल्छ। जस्तै कि यहाँनिर म यो सेट गर्दिनँ, यहाँनिर म क्यान्सल गरिदिन्छु। त्यसपछि साथीहरू जब तपाईहरु यहाँनिर तल आउनुहुन्छ भने यहाँनिर हामीलाई काम लाग्ने एउटा अप्सन रहेको हुन्छ सर्च इन कन्भर्सेसन। जस्तै कि साथीहरू तपाईहरु आफ्नो साथीभाइहरूसँग फेसबुक मेसेन्जरमा प्राय प्राइभेटमा च्याट गर्नुहुन्छ, धेरै कुराहरू गर्नुहुन्छ, कुनै बेला नम्बरहरू सेयर गर्नुहुन्छ, कुनै बेला इमेलहरू सेयर गर्नुहुन्छ। अब साथीहरू धेरै कन्भर्सेसन हुन्छ, महिनौ पुरानो वर्षौं पुरानो कन्भर्सेसन हुन्छ। अब त्यसलाई तपाईहरुले यसरी स्वाइप माथि गरेर तपाईहरुले एउटा एउटा गरी खोज्न सक्नुहुन्न, धेरै गाह्रो हुन्छ यसरी खोज्नको लागि। यो केसमा साथीहरू तपाईहरु यो अप्सनमा गएर यहाँनिर तपाईहरु एउटा जुन अप्सन पाउनुहुन्छ सर्च इन कन्भर्सेसन, यो अप्सनमा क्लिक गरेर तपाईहरुले कुनै एउटा कीलाई सर्च गर्न सक्नुहुन्छ। जस्तै कि तपाईहरुलाई इमेल आइडी चाहिएको छ, तपाईहरुले आफ्नो साथीलाई कुनै इमेल दिनुभएको थियो, जस्ट यहाँनिर इमेल लेखेर तपाईहरुले यहाँनिर सर्च गरिदिनु भयो भने यहाँनिर तपाईहरुलाई देखाउँछ जुन मान्छेलाई तपाईहरुले इमेल अथवा त्यो मान्छेले तपाईहरुलाई कुनै इमेल आइडी पठाएको छ भने यसमा क्लिक गर्नुभयो भने यहाँनिर तपाईहरुलाई त्यो ठाउँमा आफै यहाँनिर यसले पुग्याइदिन्छ। जस्तै कि तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ मलाई 2018 को कन्भर्सेसनमा पुर्याइदियो र यहाँनिर मैले एउटा please check email and tell me your answer भनेर एउटा यहाँनिर त्यो आएको थियो। जस्तै कि तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ मैले इमेल लेखेर यो की लेखेर सर्च गरेँ, यहाँनिर डाइरेक्ट मलाई यसरी माथि गर्नु परेन, यसले आफै यो ठाउँमा पुर्याइदियो। अब सेम यस्तै तरिकाले तपाईले कुनै नम्बरहरू सेयर गर्नुभएको छ भने डाइरेक्ट यहाँनिर तपाईहरुले 980 लेख्नुभयो भने डाइरेक्ट तपाईहरुलाई त्यसको नम्बरसम्म पुर्याइदिन्छ जुन नम्बर तपाईहरुले त्यसलाई दिनुभएको थियो। त्यसपछि साथीहरू यहाँनिर रहेको छ एउटा मेन अप्सन जुन तपाईहरुलाई धेरै नै महत्त्वपूर्ण हुन्छ, जसको आवश्यकता तपाईहरुलाई कुनै पनि बेला पर्न सक्छ, जुन रहेको छ सिक्रेट कन्भर्सेसन। अब यो सिक्रेट कन्भर्सेसन साथीहरू यहाँनिर कस्तो हुन्छ भने जस्तै कि तपाईहरु कसैलाई अब गोप्य टाइपको मेसेज पठाउन चाहनुहुन्छ, जस्तै कि तपाईहरुले कुनै यस्तो कुरा पठाउन चाहनुहुन्छ जुन तपाईहरु चाहनुहुन्छ कि यो कुरा कहिले पनि लिक नहोस्, यो केसमा साथीहरू तपाईहरु सिक्रेट कन्भर्सेसन गर्न सक्नुहुन्छ। जस्तै कि मैले यहाँनिर सिक्रेट कन्भर्सेसनमा क्लिक गरेर यहाँनिर एउटा यस्तो अप्सन आयो। अब यहाँनिर तपाईहरु जब हेलो लेख्नुहुन्छ भने यहाँनिर के हुन्छ भने साथीहरू यो मेसेज केही सेकेन्डमा अथवा तपाईहरुले जति टाइम सेट गर्नुहुन्छ त्यो टाइममा यो मेसेज आफै यहाँबाट रिमुभ भइहाल्छ। नभए तपाईहरुले मेनुअली पनि सेट गर्न सक्नुहुन्छ। जस्तै कि यहाँनिर एउटा टाइमिङको अप्सन छ, यो टाइमिङको अप्सनमा एकचोटि यसरी टच गरेर जस्तै कि यहाँनिर मैले 5 सेकेन्ड सेट गरिदिएँ र यहाँनिर म फेरि लेख्छु हेलो। अब यो 5 सेकेन्डमा यो हेलो आफै यहाँबाट गायब भइहाल्छ। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ, काउन्टडाउन चलिरहेछ र अब यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ, यो मैले के मेसेज लेखेको थिएँ त्यो यहाँबाट हटिसक्यो। यसरी नै साथीहरु, तपाईहरु कसैलाई कुनै गोप्य कुरा पठाउनुहुन्छ, कुनै फोटो, कुनै भिडियो, अब तपाईहरु चाहनुहुन्छ कि त्यो मान्छेले 20 मिनटको लागि अथवा 5 मिनटको लागि मात्र हेरोस्, यो केसमा तपाईहरु यो फेसबुक मेसेन्जरको सिक्रेट कन्भर्सेसन भन्ने फिचरलाई युज गर्न सक्नुहुन्छ। अब साथीहरु, म तपाईहरुलाई अर्को सेटिङको बारेमा बताउँछु। जस्ट यहाँनिर तपाईहरु तल गर्नुभयो भने यहाँनिर एउटा नर्मल सेटिङ हुन्छ। जस्तै कि तपाईहरु ग्रुप च्याट क्रिएट गर्न चाहनुहुन्छ, यो अप्सनमा क्लिक गरेर यहाँबाट तपाईहरुले 3-4 जनालाई यसरी सिलेक्ट गरेर एउटा ग्रुप बनाएर त्यो ग्रुपमा च्याट गर्न सक्नुहुन्छ। यो त सजिलो छ, त्यो तपाईहरुले आफैले गर्न सक्नुहुन्छ। त्यसपछि साथीहरु, यहाँनिर रहेको छ एउटा अप्सन नोटिफिकेसनको। यो नोटिफिकेसनमा साथीहरु यहाँनिर के हुन्छ भने जस्तै कि हाम्रो फ्रेन्ड लिस्टमा कुनै एउटा यस्तो मान्छे हुन्छ कि प्राय त्यसले छिनछिनमै मेसेज पठाएर आउँछ। जस्तै कि कुनै डेली बाई डेली बिहान गुड मर्निङ, बेलुका गुड नाइट यस्तो टाइपको मेसेज पठाउँछ। अब तपाईहरु चाहनुहुन्छ कि त्यसको जुन नोटिफिकेसन छ त्यो नआओस्। यो केसमा तपाईहरुले कुनै एउटा व्यक्तिको नोटिफिकेसन बन्द गर्न सक्नुहुन्छ। जस्तै कि यहाँनिर मैले यो कन्भर्सेसन खोलेको छु, अब यसको मलाई नोटिफिकेसन बन्द गर्नु छ भने जस्ट यो अप्सनमा एकचोटि यसरी टच गरिदिनुहोस्। त्यसपछि यहाँनिर तपाईहरु यसलाई यहाँबाट तपाईहरु जस्ट टाइम सेट गरेर जस्तै कि तपाईहरु कति देरको लागि बन्द गर्न चाहनुहुन्छ, कति बेरको लागि, 15 मिनट, 1 घण्टा, 8 घण्टा, 24 घण्टा, अथवा तपाईहरु यसमा until I turn it back on यसमा क्लिक गरेर तपाईहरु यहाँनिर ओके गरिदिनु भयो भने जबसम्म तपाईहरु यसको कन्भर्सेसन हेर्नुहुन्न तबसम्म यो म्युट नै रहन्छ, यसको नोटिफिकेसन तपाईहरुलाई आउँदैन। त्यो तपाईहरुले यहाँबाट गर्न सक्नुहुन्छ। जस्ट यसलाई म गर्दिनँ, यहाँनिर म यसलाई क्यान्सल गरिदिन्छु। त्यसपछि साथीहरु यहाँनिर एउटा अर्को अप्सन रहेको छ इग्नोर मेसेज। अब यहाँनिर यो पनि एकदमै धेरै महत्त्वपूर्ण रहेको छ। जस्तै कि साथीहरु तपाईहरुले आफ्नो फेसबुकमा कुनै एउटा यस्तो व्यक्तिलाई एड गरिहाल्नुभयो जसलाई तपाईहरु मन पराउनुहुन्न र त्यसलाई डिलिट पनि गर्न चाहनुहुन्न र त्यसको मेसेजलाई तपाईहरु इग्नोर गर्न चाहनुहुन्छ। अब यो केसमा तपाईहरुले जस्ट यो अप्सनमा क्लिक गरेर इग्नोर गरिदिनु भयो भने त्यो मान्छे इग्नोर भइहाल्छ र त्यो मान्छे साथीहरु तपाईको जुन फेसबुकमा एउटा जुन फर्स्टमा एउटा पाउनुहुन्छ मेसेज रिक्वेस्ट, त्यो मान्छे यहाँ गएर एड भइहाल्छ र यहाँबाट तपाईले त्यसलाई त्यसको मेसेज हेर्न सक्नुहुन्छ यदि तपाईले त्यसलाई इग्नोर गरिदिनु भयो भने। अब साथीहरु यहाँनिर म तपाईहरुलाई अर्को अप्सनको बारेमा बताउँछु जुन रहेको छ ब्लक। अब ब्लकमा त नर्मली तपाईहरु कसैलाई ब्लक गर्न चाहनुहुन्छ भने जस्ट यो माथिकोमा क्लिक गर्नुभयो भने यसले के हुन्छ भने मेसेन्जरमा ब्लक भइहाल्छ। जस्तै कि तपाईहरु कुनै एउटा यस्तो व्यक्ति छ जसको मेसेन्जर मात्र ब्लक गर्न चाहनुहुन्छ, फेसबुक ब्लक गर्न चाहनुहुन्न भने यो केसमा आएर तपाईले यसलाई यहाँबाट मेसेन्जर ब्लक गर्न सक्नुहुन्छ। यदि फेसबुक मेसेन्जरमा पनि दुवैमा ब्लक गर्न चाहनुहुन्छ भने यहाँबाट तपाईहरुले गर्न सक्नुहुन्छ। जस्तै कि म यो गर्दिनँ, सिम्पली यहाँनिर म ब्याक गर्छु। त्यसपछि साथीहरु यहाँनिर जब तपाईहरु तल जानुहुन्छ भने यहाँनिर तपाईहरु एउटा अप्सन पाउनुहुन्छ समथिङ is रङ भन्ने। अब यसमा क्लिक गरेर साथीहरु तपाईहरुले कसैको पनि प्रोफाइललाई रिपोर्ट गर्न सक्नुहुन्छ। जस्तै कि तपाईहरुलाई कुनै फेक आइडीबाट कुनै मेसेजहरू आइरहेछ, मेसेन्जरमा कुनै नराम्रो वर्डहरू भनिरहेछ। अब यो केसमा तपाईहरुले हरासमेन्टमा क्लिक गरेर त्यसको यहाँनिर रिपोर्ट गर्न सक्नुहुन्छ। अथवा तपाईको साथीको कसैले फेक आइडी बनायो र तपाईहरुलाई नराम्रो कुराहरू भन्दैछ भने यहाँबाट साथीहरु तपाईहरु यो अप्सनमा क्लिक गरेर अ फ्रेन्डमा क्लिक गरेर यहाँनिर तपाईहरुले सेन्ड गरिदिनु भयो भने यहाँनिर तपाईहरुले जसको फेक आइडी छ त्यसको नाम यहाँनिर टाइप गरेर त्यसलाई सिलेक्ट गरिहाल्नुभयो भने यसरी यहाँनिर सबमिट गरिदिनु भयो भने यहाँनिर फेसबुक मेसेन्जरलाई रिपोर्ट गइहाल्छ र त्यहाँबाट फेसबुक मेसेन्जरले हेरेर त्यसको यदि फेक एकाउन्ट छ भने त्यसको फेक एकाउन्टलाई फेसबुक मेसेन्जरले यहाँनिर ब्लक गरिदिन्छ। र यही थियो साथीहरू यो फेसबुक मेसेन्जरको 10वटा महत्त्वपूर्ण सेटिङहरू र केही सेटिङहरू यस्ता थिए कि जुन तपाईहरुलाई थाहा नै थियो पहिलेदेखि नै र केही यसमा मैले नयाँ नयाँ सेटिङहरू हेरेँ, त्यही भएर मैले तपाईहरुलाई यो भिडियो बनाएर दिएँ। अवश्य पनि यो भिडियो तपाईहरुलाई युजफुल भएको होला। यदि यो भिडियो तपाईहरुलाई युजफुल भएको छ भने पक्कै पनि तपाईको साथीलाई पनि युजफुल हुन्छ। त्यही भएर यो भिडियोलाई आफ्नो साथीभाइ आफन्तहरू सबैलाई सेयर गर्नुहोला र यो भिडियोबाट म यही बिदा माग्छु। जय नेपाल।